हर्क साम्पाङले अहिले चान्स पाए बालन अट्याक गर्ने र त्यो फेरि जेन्युन पनि हो, किन गरिबहरूले साँच्चै माने उठीबास गरिदिएछ नि त, त्यो डेफिनेट चान्स पाएछ हर्क साम्पाङले। त्यो उनले भन्नु पनि कुनै अचम्म कुरा छैन।
अहिले यो सुकुम्बासीमा डोजर चल्दाखेरिमा हर्क साम्पाङलाई जति पिर कसैलाई परेको छैन भनेको जस्तो दिनकै हर्क साम्पाङले बालेन शाहको विरुद्धमा स्ट्याटस लेखेको लेखै छ।
हर्क साम्पाङ र बालनको यो पुरानो युद्ध हो, यो पोलिटिकल युद्ध हो, इलेक्सन अगाडिदेखि नै भएको युद्ध हो। सो उनीहरूको आफ्नो पर्सनल त्यहाँ कुरा परेको छ। अब के कुरामा मिलेन कुरा उनीहरूको, तर त्यहाँ परेको छ। यी दुइटाको चाहिँ नि यो न्यार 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 चाहिँ पहिलेदेखि भइरहेको छ, कुकुर बिरालो भइरहेको छ यहाँ दुईजना। यिनीहरूको अब त्यो झगडा छोडिदिउँ, तर मेन कुरा बस्ती उठाउनु गर्नुपर्ने थियो। त्यो आखिरमा चाहिँ नि कुनै पनि सरकारले चाहिँ नि आफ्नो जग्गा हडपेको त कोही देख्छ नि, तर यो विचार गर्नुपर्छ हडप्यो कसले, जेन्युन केही नभएका निमुखा गरिबहरूले लिएका छन् भनेदेखि तिनीलाई एक प्रकारको बिहेभ हुन्छ। ल्यान्ड माफिया पोलिटिकल ब्याकिङबाट भएका ती डाकाहरू चाहिँ तिनवटा अर्कै घर छ, व्यापार छ, त्यहाँ बसेन ती फेरि अर्कै, त्यो व्यवहार दुईवटा हुनुपर्थ्यो।
हो।
भने मतलब अहिले जुन यसलाई प्रोसेस रङ भयो, अल्टिमेट कुरा ठिक सफा गर्नुपर्ने कुरा ठिक भए तापनि प्रोसिडिङ रङ भयो। मेरो हेर्दाखेरि कार्ट बिफोर the horse भयो। अङ्ग्रेजीमा त्यसलाई के भन्छ, बग्गीको अगाडि घोडाको अगाडि हुनुपर्छ नि तान्नलाई।
हो।
कार्ट भने बग्गी, यिनीहरूले के भने बग्गी पहिले घोडा पछाडि गरे भने मतलब पहिले नै मैले भनेको थिएँ बाबा पहिले आइडेन्टिफाई गर। र बालन शाह मेयर हुँदाखेरि त्यो कुरा आएको हुन्थ्यो, भूमि सुधार आयोगसँग मिलेर अब त्यो आइडेन्टिफाई गर्ने कुरा आएको थियो त्यो बेलामा, त्यो कहाँ पुग्यो? अघि 6-7 त्यसपछि 8-9 महिना बित्यो नि, त्यो कहाँ पुगेको छु त?
बित्यो।
त्यो आयोगको कुरा हेरेर को जेन्युन सुकुम्बासी को होइन भनेदेखि त्यो जेन्युनलाई पहिले अलग्गै गरेर उनलाई पहिले ठाउँ दिने। आखिर चाहिँ घर जम 48 घन्टामा भाग कहाँ जाने, जहाँ राखे पनि त त्यो कि यो कोठा सर्दाखेरि मान्छे कति गाह्रो हुन्छ, घर जम्छ गाह्रो नहोला। माने अब आफ्नो किचन छ, आफ्नो पकाउने ठाउँ छ, अब त्यहाँ गएर सानो कोठामा ल पका यहाँ भने त्यो हुँदैन नि। सोची मेरो भनाइ के छ भने पहिले नै त्यो जेन्युनलाई जग्गा सानो टुक्रा कहीँ जहाँ दिनु, बरु बसोबास गर्नलाई इँट सिट पनि दिनु, र तिमी आखिर नेपाली हो, निमुखा हो, गरिब छौ, यो घर बनाउनु यो दिएको छौ, तिम्रो सानो टुक्रा दिएको छौ, घर बनाऊ, जे छाप्रो बनाऊ, घर बनाऊ दिएका छौँ, सानो टुक्रा छ, मकै गर, उमार, यो गर, तरकारी रोप।
हो।
त्यसरी माया प्रेम गरेर एज ए नेपालीले नेपालीलाई गर्नुपर्ने संवेदनशील देखाएर त्यो पहिले दिएर अनि बाँकीलाई चाहिँ निर्मम हिसाबले चाहिँ नि डोजर खट्ने चलाउनु पर्थ्यो। अब यहाँ चाहिँ के भने 48 घन्टामा हेर, त्यो पछि थिएन कस्तो अन्याय, प्रधानमन्त्रीको पावर लगाए, प्रधानमन्त्रीको डाइरेक्ट आदेश आयो, त्यो हुनुहुन्थ्यो।
अल्टिमेटम दिएर सबैलाई लखेट्यो।
शहरी विकास मन्त्री छैन, अहिले स्थानीय छैन, यता चाहिँ काठमाडौँ नगरपालिका छैन, मेयर पो गयो त, डेपुटी मेयर त थियो नि।
स्थानीय हो।
यी सबै हुँदा हुँदै डाइरेक्टली प्रधानमन्त्रीले चाहिँ आदेश दिएर 3 घेरा पुलिसको हेर्नु छ, पहिले काठमाडौँ प्रहरीले, हाम्रो नेपाल महानगर प्रहरी, त्यसपछि काठमाडौँ महानगर प्रहरी, अनि एपिएफ।
महानगर प्रहरी,
ए बाबा, एपिएफमा त बन्दुक आयो नि त।
एपिएफ बन्दुक आयो, अझ पछाडि पछाडि सेनाले पनि गस्ती गर्यो।
भनेपछि यस्तो गरेर निमुखा गरिब नेपालीलाई त्यो ढाका माफिया त आइडेन्टिफाई गर्यो, त्यो पहिले पहिले गएर त्यो गर भने आफू छैन, त्यो कमसेकम 25% त 30% त जेन्युन थियो नि त। तिनीको बिचली भएन, बालबच्चा चाहिँ रोइ रोइ कराइरहेका छन्, बुढाबुढीहरू छन्, रोगीहरू छन् त्यहाँ। कस्तो पनि नेपालीले नेपालीमाथि प्रेम नगर्ने हो भनेदेखि त्यो नेपाली कहाँ जाने? त्यो जेन्युन दुःख पाएको नेपाली कहाँ बसोबास गर्ने त?
अहिले हर्क साम्पाङलाई यही भावना अहिले जागृत भएका जस्तो देख्छ। उहाँले लेखेको स्ट्याटस, गरिबको आँसु म देख्न सकिनँ, गरिबको पक्षमा बोल्दा मैले गाली खान्छु भने खान्छु, ठिक छु भन्नुभएको छ उहाँले।
सो ठिक छ, तर हर्क साम्पाङले यसमा भन्नु अचम्म कुनै छैन। के भने उनले धरानमा घर दैलो गरेका हुन् 10-10 वर्ष, गरिबको आँसु पुछेर हिँडेका हुन्। हर्क साम्पाङले मेयर बने नि, त्योभन्दा 10 वर्षसम्म त दुःख पाएर यही खुट्टाले घर दैलो गरिकन उनले चाहिँ नि माने आमा बुवा बहिनी दिदी भाइ भनेर चाहिँ हरेकलाई चिनेर चाहिँ उनको आँसु पुस्दै पुस्दै हिँडेका हुन् त।
गरिबको पक्षमा आवाज उठाउँदै हिँडेको, सुकुम्बासीको पक्षमा आन्दोलन गरेको रहेछ उहाँले सुरुमा।
यस त्यसै गरेको हुन्। उहाँले चाहिँ नि माटोको कुरा गर्छ, धरतीको कुरा गर्छ, श्रमको कुरा गर्छ। त्यस्तो व्यक्तिले उसलाई अहिले दुःख लाग्नु स्वाभाविक होइन र। हामी जस्तो दुःख अब हामी त खाएर आएका छौँ, म खाएर आएको छु।
मलाई कुनै दुःख छैन। मलाई दुःख लागेको छ भनेदेखि हर्क साम्पाङ त्यो पोलिटिक्सबाट आएको, ग्रासरुट आएको व्यक्ति दुःख नलागोस् त। सो उनले भन्यो भन्दैमा उनलाई गाली गर्ने चाहिँ थिएन।
मान्छेहरूले चाहिँ के भन्दैछन् भने हर्क साम्पाङले यसरी यो सुकुम्बासीकोलाई डोजर चलाउँदाखेरिमा बालेन शाहको विरोध गर्दै गयो भने हर्क साम्पाङ यही कुराबाट उहाँको पोलिटिकल करियर खत्तम हुन्छ, सिद्धिन्छ भनिरहेछन्।
त्यो त उनले भन्नु ठिक छ, त्यो त करियर कहिले सिद्धिँदैन कि हर्क साम्पाङ यो गरिबको लागि बोलेको छ, गरिबको लागि बोलेर धर्मसँग बोलेपछि कहिले पनि सिद्धिँदैन।
त्यस्तो हुन्छ?
हेर्नुहोस्, रिमेम्बर, धर्मो रक्षति रक्षित, यो गरिबलाई गर्नुमा धर्म हो, त्यो गरिबको अगेन्स्टमा जानु अधर्म हो। वेदव्यासले के भन्नुभयो? मैले 4 वेद पढेँ, 18 पुराण पढेँ र मैले आखिरमा धर्म भनेको के छ भने परोपकार पुण्याय पापाय परपीडनम। तिमी परोपकार गरेर माथि दुखीहरूको सेवा गरिदेऊ, त्यो धर्म हो। तिमीमाथि अन्याय गरेर त्यो पाप हो। सो हर्क साम्पाङले जो कुरा गरेको छ, गरिबको लागि जुन कुरा गरेको छ, अन्यायको लागि विरोधमा गरेको छ, त्यो कसरी चाहिँ त्यो मान्छे बिलाएर जाला? धर्म रक्षित रक्षित भनेर धर्मले हामीलाई भनेको छ, बिलाउँदैन, भगवान्ले पनि उसलाई बिलाउँदैन। तर देखियो के भनेदेखि मैले पनि बार बार भनेको छु, धनी धनाढ्य सरकार देखियो, अब सबै धनी रहेछन्, सुनै सुन छ, जग्गै जग्गा छ, ब्याङ्क ब्यालेन्स छ।
हो।
धनी धनाढ्य सरकारले गरिब निमुखामाथि अन्याय गर्यो भने हामी सबैलाई परेको छ अहिले।
हर्क साम्पाङले चाहिँ सुकुम्बासीलाई उचाल्दैछन् र के यतिखेर उचालेर अहिले उहाँले लेखिराख्नुहुन्छ, अब सुकुम्बासी बस्तीमा डोजर चलाउन आयो भने तपाईँहरू प्रतिकार गर्न तयार हुनुहोस् भनेर स्ट्याटस लेखिराख्नु भएको छ। एक हिसाबले अब सुकुम्बासीलाई सङ्गठित गरेर अब आन्दोलन गर्नुपर्छ भनिराख्नु भएको छ। के सरकारको विरुद्धमा लडाउने फेरि सुकुम्बासीहरूलाई सडकमा?
मलाई के लाग्छ भने त्यसै लडाउनु त जानु हुँदैन, यो अस्थिरता, अन्यलता, अशान्तितिर लडाउनु चाहिँ हुँदैन। तर म देख्छु कि देशव्यापी सुकुमार सङ्गठन रहेछ, उनीहरूले त ज्ञापन पत्र बुझाइ पनि सके, यसो नगर्नुहोस्, पहिले स्थापना गरिदिनुहोस् अनि डोजर चलाउनुहोस्। पहिले डोजर चलाएर घरबार गएर खत्म पारेर 48 घन्टामा खत्म माने जाउ निस्क भनेपछि त्यो अन्याय भयो।
ओली देउबा प्रचण्डले यत्रो 36 वर्षसम्म सुकुम्बासीको नाममा राजनीति गरे, भोट बैङ्क बनाए। अब त्यो भोट बैङ्क यतिखेर फुट्यो, त्यो फुटेपछि अब हर्क साम्पाङले आफ्नो पोल्टामा पार्न खोजेका छन् त्यो सुकुम्बासीको भोट ब्याङ्कलाई भन्दैछन् नि मान्छेहरू।
न no, I don't think so.
हो,
मलाई त्यो लाग्दैन। उनले हेर्नु पृष्ठभूमि बुझ्नुपर्छ। बालन शाहको पृष्ठभूमि ऱ्यापर हो, पैसा कमाएको व्यक्ति हो, उसको स्ट्याटसबाट नै पछि पैसा कत्रो आम्दानी हुँदो रहेछ।
आउँछ आउँछ, हो
हर्क साम्पाङ भनेको चाहिँ एउटा मामुली गरिब मान्छे जो तल धरातलबाट 10-10 वर्ष नि बिल्कुलै कुनै उसलाई सहयोग थिएन, सरकारमा पनि थिएन, सबै पार्टी लखेरेका थिए।
हो
तर ऊ घर दैलो गर्दै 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 गरिबकै कुरा गरे, पानीको कुरा गरे, गरिबको कुरा गरे, आखिरमा चाहिँ उनी मेयर भएर आए।
हो।
अब चुने पनि र एकैचोटिमा 7वटा ल्याए नि त सिट त। सो हर्क साम्पाङलाई अहिले गाली गरी हुनुभन्दा पनि उनले भनेको कुरा सही हो कि होइन त्यो मलाई बुझ्नु न। मैले कि सही हो, यो समय चाहिँ नि दुःखी माथि चाहिँ अन्याय नगर। अब उक्साउने कुरामा चाहिँ फेरि त्यो हामी अलिकति रोक्छौँ कि उक्साउनु चाहिँ हुँदैन। किन उक्साउने? उनीहरूको आफ्नै देशव्यापीको रूपमा सुकुमारी समस्या गर्ने एउटा देश अर्गनाइजेसन रहेछ, उनले ज्ञापन पत्र बुझाइसक्यो। म पनि भन्छु, मैले पहिल्यै भनेको थिएँ, पहिले व्यवस्थित गरिदियो बाबा, जो आइडेन्टिफाई नम्बर 1 को जेन्युन को नन जेन्युन आइडेन्टिफाई गरेपछि त्यो जेन्युनलाई माया प्रेम दया नेपालीले नेपालले गर्नुपर्ने गरेर उनीलाई राम्रो चाहिँ बसाउ। अझ म जग्गा दिने होइन, टक्राउने भन्छु म, किनभने नेपाली हो, दुखी हो, नेपाली नेपालमा बस्न पाए कहाँ जाने त? नेपालीले एउटा भूमि नभइकन बस्न नपाउने ऊ जाने कहाँ?
त्यहाँबाट उठीबास लागे पनि सरकारले राम्रै व्यवस्था गरिदिएका छन्, अहिले त राम्रै लजमा राखिदिएका छन् भन्छन् नि सुकुम्बासीलाई।
छैन। विचार गर्नु त, विचार गर्नु, तपाईँ एउटा घरमा हुनुहुन्थ्यो, घरमा आफ्नो मालिक ल आज म यो पकाउँछु, ल म भान्सा त्यो छ, यो छ, यहाँ बस्छु, त्यो अब लगेर कोच्या छ, ओ भन्दाखेरि त अब राम्रो ठाउँ होला, तर त्यहाँ कन्ट्रोल छ होइन, त्यो मात्रै होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि जो छ व्यवस्था बसेका छन् त्यहाँ, ए यो कोठा तपाईँ हुँदैन, यो बाथरुम तपाईँ चलाउनु पाउनुहुन्न, ओ यो हो तपाईँ यो ढोका तपाईँको होइन, तर उता ढोका हो।
खाए खाए नखाए घिच्छ अवस्था छ।
त्यो आफू आफ्नो ओन आफ्नो सम्मान गइहाल्यो नि, आफ्नो मालिक भएर बसेको ठाउँमा।
आत्मसम्मानै हुँदैन त्यहाँ।
तर पनि नेपालीले नेपालमा जेन्युन सुकुमार नेपाली नेपालमा एउटा टुक्रो पनि नपाइकन बस्नु पर्दो कति अन्याय कुरा भन्नुहोस् मलाई। अब त्यहाँ बस्नु अहिले भन्नु, त्यो सुकुमारी ल्याएर तपाईँ चाहिँ सिंहदरबार राखिदिनुहोस्, के उनको मनमा शान्ति भयो त? सिंह कुन दिन त्यहाँ हटाइहाल्छ नि, अहिले पनि त्यही हो, ओ लजमा राखेको छ, हटाइहाल्छ। अब कुरा के हुन्छ भने अब यिनीलाई कहाँ पुऱ्याउने हो, डर त्यहाँ छ।
अब आखिरमा एक ठाउँमा बसेका छन्, उनले भने जस्तो ठाउँ त नहोला, तर कमसेकम उनीलाई अलिकति नि चित्त बुझ्ने खालको त दिन पर्यो नि। अब त्यहाँ बसेका थिए, अब यो नदीको किनारमा थाप्थेले बसेका थिए भनौँ न कि, अब तिनीलाई पुऱ्याएर चाहिँ 5 साल पुऱ्याइदिनु हो भने त अब त्यहाँ के गर्ने तिनीहरूले? अनि यसलाई त भन्छ यो आन्तरिक चाहिँ नि रेफ्युजी भयो नि यिनीहरू त, आन्तरिक रेफ्युजी हुनुभयो। त्यसै उनीलाई चाहिँ नि कमसेकम पहिले अलि बसोबास राम्रोसँग गरेर इज्जत साथ कदर साथ उनीहरू चाहिँ लगेर राखेर 4 घेरा 3 घेरा प्रहरीको गरेर गेट आउट भनेर भन्नुभन्दा पहिले व्यवस्था गरेर राम्रोसँग राख्दा भए इज्जत हुन्थ्यो, सम्मान हुन्थ्यो, कदर भने के नेपाली जनताले कदर पाउने सम्मान पाउने अधिकार छैन?
अब अहिले यतिखेर नेपाली सेनाले सबै सुकुम्बासीहरूको गाउँ गाउँमा लगत सङ्कलन गर्दैछन् रे। नेपाली सेनाले गर्नुपर्ने जरुरी के थियो? अब यो राज्य सेनाले चलाएको हो कि अर्को सरकारले चलाएको हो भन्ने कुरा छ।
यो नेपाली
सेना यसमा अघि बढ्नुपर्ने, सेनाले हात हाल्नुपर्ने जरुरी के थियो यो सुकुम्बासी बस्तीमा?
हाले होइन होला, उसले यसो गर भने होला।
सरकारले
मेरो डेफिनेट सेना आफै गर्दैन यो काम।
होइन, यो कुरामा के आछ भने सेनाले यसरी लगत सङ्कलन गर्न थाल्यो तर सिडिओ जानकार छैन, यो विषयमा थाहा छैन भन्दैछन् सिडिओले।
तर मलाई शङ्का के छ, मलाई शङ्का के लाग्छ भने सेनाले आफै त गर्नै सक्दैन यो गर्ने के सेनाले त गर्छ हो।
सिडिओले जानकारी नदिई सेनाले आफै त गरेन।
बाढी भयो सेना दौड्यो, भूकम्प भयो गएकै छ दौड्यो, कोरोना भयो सेना दौडेछ, त्यो चाहिँ आपद विपदमा सेना दौडिन्छ। त यो काममा सेना आफै लाग्यो भने म विश्वासै गर्न सक्दिनँ, गर्नै सक्दिनँ,
त्यति हिजोदेखि यो निकै विरोध भइरहेछ, सेनाले किन हात हाले सुकुम्बासीको बस्ती विषयमा?
म विश्वासै गर्न सक्दिनँ। उनलाई कतैबाट सरकारको तर्फबाट कुनै न कुनैबाट चाहिँ त्यो अगर तपाईँले हेल्प गर्नुहोस् हामीलाई, हामी गर्न सकेनौँ भने त्यस्तो नभइकन अगर सेनाले गरे भए उसलाई डेफिनेटली आदेश। म अहिले पत्याउनै सक्दिनँ कि सेनाले आफ्नै मन आफ्नो मनसायबाट चाहिँ नि हामी सुकुम्बासी हामी नै गर्छौँ भने हुनै सक्दैन। सेनाको त्यो कामै होइन, गर्दैन सेनाले त्यस्तो।
अनि प्रशासनको बारेमा जानकारी हुनु त सिडिओलाई हो, सिडिओलाई थाहा छैन रे यो कुरा फेरि।
त्यो सिडिओलाई, हाम्रो सिडिओ कस्तो छ थाहा छ? म इन्डियाले त्यत्रो सडक बनाएर चाहिँ लिपुलेकमा पुगिसक्यो, राजनाथ उद्घाटन गरिसक्यो, हामी नेपाली थाहा नै थिएन। हाम्रो बगलमा सिडिओ छन्, बगलमा सरकार छ हाम्रो नेपाल, तर सरकारलाई थाहा छैन।
हो।
अनि जब राजनाथ सिंहले उद्घाटन गर्छन् तब ओहो ए इन्डियाले खायो, इन्डियाले खायो, त्यस्तो छ हाम्रो यहाँ। सो सिडिओलाई थाहा हुनु कुरै नगर्नुहोस् त्यो कुरा। यहाँ त यत्रो त्यहाँ कत्रो डोरो चल्यो होला त्यो सडक बनाउँदाखेरि, कत्रो हेभी मसिनरी गयो, त्यो त जेन्युन सडक बनाएको छ नि त्यहाँ त, आर्मीहरूसम्म सडक बनाएको छ।
हो। हो।
हाम्रो सेनाले, हाम्रो त्यहाँको सिडिओलाई थाहा नहोला, प्रशासन थाहा नहोला, त्यहाँको सांसदलाई थाहा थिएन होला। अनि हामी चाहिँ सिडिओ थाहा छैन, के को सिडिओ थाहा हुन्छ? तर मलाई विश्वास गर्न सक्दिनँ अहिले, मलाई कस्तो प्रुफ नदिकन सेनाले आफ्नै मन खुसीले चाहिँ नि यो गरेछ भने विश्वास छ। ए मैले यसो भनेको थिएँ, सेनाले इलेक्सनमा पनि डाइरेक्ट इन्भल्भ हुनुहुन्थ्यो। सेनाले इलेक्सनमा त अन्तिम दङ्गा फसाद भयो भने बोलाउनु पो त। तर यहाँ यो सूचना सरकारले के, सूचना सरकार के गर्यो भनेदेखि सुरु मैले त्यो विरोध गरेँ मैले, ओ सोझै सेनाले परिचालन गरे भन्थे। आज किन त्यो भने सेना त त्यस्तो पिस टाइममा परिचालन गर्ने होइन, सेना त पछि पो पऱ्यो भने पो आउने त हो सेना। पुलिसलाई लगाऊ, एपिएफलाई लगाऊ, त्यो सेना त निस्किने होइन। भनेदेखि मैले कति भने नगर, जनता तर्सिन्छन् पो भने त सेना निकाल्यो, सुरुमा निकाल्यो। सो यो यस सरकारले, सुइसाको सरकार अलिक ह्याङ यहाँ पनि छ।
छ।
अब त्यसले त सेना निकालिदियो पिस टाइममा इलेक्सनको लागि सेना नै पहिले निकाल्छ, पुलिसभन्दा पहिले सेना निकाल्यो भनेदेखि यिनीहरूले चाहिँ यो सुकुम्बासी हल गर, तिमी गएर कुरा गर भन्दै भनेको छ भने
हो। सेना पठाइदियो भने त जनता तर्सेर उ गर्छ भनेर।
मैले त्यही हो, म त्यसरी नै अब त्यो मलाई लाग्छ कि यो सेनालाई आदेश नआइकन सेना गर्दै गर्दैन। सेना भने उसको प्रिन्सिपल, उसको होइन डिसिप्लिन हुन्छ, उनको कहाँले उसको त एकदमै कडा हुन्छ, जङ्गी नियम भन्छन्।
डिसिप्लिन छ। हो।
हाम्रो चाहिँ यो निजामती सेवा नियम, आर्मीको त जङ्गी नियम, जङ्गी कानुन भन्छन्।
हो।
सो जङ्गीमा त यताउति गर्नै पाइँदैन, गर्नै पाइँदैन भनेदेखि अहिले सेनाले त म आफू खुसी भन्दा गएर म सङ्कलन गरेँ, त्यो असम्भव कुरा छ।
भनेपछि रक्षा मन्त्रालय नि अहिलेसम्म अहिले बालेनसँगै छन्, बालेन शाहकै आदेशबाट यो भएको हो
अब त्यो त हामीले त शङ्का गर्नुपर्छ कि सेना आदेश कसले दिन्छ, कि प्रधानमन्त्रीले कि रक्षा मन्त्रीले?
कि रक्षा मन्त्रालय दुइटै अहिले बालेन शाहसँग छ।
अब दुईटै बार्नु सक्छ। अब हामीसँग अगर सेना गएको छ भने या त उसले आदेश दिएको छ या उसले थाहा हुनु पर्यो। थाहा छैन भने किन थाहा छैन? बालेन शाहलाई आज रक्षा मन्त्री, आज प्रधानमन्त्री, उसले थाहा छैन भन्छ, के थाहा भएन? त्यसपछि के को लागि प्रधानमन्त्री भएको, के को लागि रक्षा मन्त्री समातेर बस्छ किन त?
On the other hand सेना परिचालन भएको छ भनेदेखि चाहिँ नि तब आदेश दिने दुईवटा इकाइ मात्रै हो, सांसद दिन सक्दैनन्, अर्को मन्त्रीले दिन सक्दैनन्, सुदन गुरुङ दिन सक्दैन, गृहमन्त्री पनि दिन सक्दैन, रक्षा मन्त्री र प्रधानमन्त्री मात्रै हो।
कि रक्षा कि प्रधानमन्त्री।
हामीले दुवै त बालेन शाह नै यसमा क्वेसन त बालेन शाह नै आउँछ।
बालेन शाहले यस्तो समयमा जुन सुकुम्बासी जस्तो विषयमा पनि सेना खटाएर लगत सङ्कलन गर्न लगाउनु चाहिँ यो कतिको जायज हो क्या? बालेन शाहको यो कदम कतिको ठिक हो?
मैले बालेन शाहको धेरै कदमहरू मलाई अहिले ठिक लागिरहेको छैन। भने के भएको छ भने सुदन गुरुङको कामले गर्दाखेरि यी सबै यिनको चाहिँ काम नगरेको पनि गरे पनि त्यो कामले सबै यिनीहरू सबै चाहिँ ढाकछोप भएर छ।
हाई हाई रहेछ। ए
सुदनले यस्तो राम्रो काम गरिदियो, ए सुदनको काममा कतै पनि हामीले चाहिँ आलोचनाको ठाउँ नै थिएन कि। पछि गएर उसको आफ्नै त्यो पैसाको कुरा पऱ्यो, दुःख लाग्छ मलाई। तर त्यसले गर्दाखेरि यो सरकारले कस्तो राम्रो काम गरे, कस्तो राम्रो काम गरे, ओलीलाई पनि समात्यो, लेखकलाई समात्यो, गुन्डाहरूलाई समात्यो, इन्सपेक्सन गरेको छ एयरपोर्ट। हामी त्यो सरकारले गयो त सुदनले रहेछ, सुदन माइनस हुनुभयो त यो पर्दाफास हो, यिनको काम त यो छ, सुकुमारी छ यो अवस्थामा ल्याएको छ। अब यहाँ मिडियामा चाहिँ विज्ञापन त्यो कुरा गरिरहेछन् होइन।
हो
अब 2 दिन बिदा दिए, हस्पिटलमा 2 दिन बिदा दिएको छ, विचलित छ बिरामीहरूको विचलित छ। जतातिखेर पनि माइनस सुदन यो सरकारको त हो, शिक्षा मन्त्रालयले के काम गरेको छ जो मान्दछु ओके, तर माइनस सुदन त अब स्वर्णिमाको काममा भन्नु सक्दैन कि ऊ त अब उसको भित्रै काम हुन्छ, ऊ जानकार पनि हो, तर माइनस सुदन भन्दाखेरि त यो सरकारको काम त खै त त्यस्तो।
हो अर्थ सम्बन्धी भयो। भनेपछि यो सुदन गुरुङ नहुँदाखेरिमा यो सरकारमा अहिले सन्नाटा छाएको छ। अहिले बालेन शाहले यो सरकारले गरेको काम खासै देखिएको छैन सुदन गुरुङ नहुँदा।
करेक्ट करेक्ट।
न कुनै अपराधी समातिएको देखिएको छ, न ठुला भ्रष्टाचारी समातिएको देखिएको छ।
जे जति भयो सुदन गएपछि कुन चाहिँ फेरि समात्यो, कुन चाहिँ फाइल खुल्यो, नथिङ।
कोही पनि समात्यो, एउटा त्यो शेखर गोल्छा समात्यो, त्योभन्दा बाहिर को समातेन।
अब शेखर विजय त्यो निमुखा त्यो के त्यो केही पावर नभएको मान्छे समातेर कठोर विरोध गरेर किन समात्यो? पहिले सोधपुछ गरिन्छ बाबा, पहिले बोलाइन्छ, सोधपुछ गरिन्छ, को कर्तुत देख्यो भने नै समातिन्छ। समात्यो अनि बोले एक मुक्का पहिले हान्ने, अनि त भन् त माफी यस्तो पनि केही हुन्छ भने
माफी माग्ने त्यसपछि। त्यो सुदन गुरुङ गएपछि अहिले कोही पनि समातिएको देखिया छैन।
अहिले कोही देखे भने तत्परता देखिया छैन। सुदन गुरुङले रहेछ यो सरकारको पुरो चाहिँ काम कारबाही धानेको त सुदन गुरुङले रहेछ। किनभने विश्वास हुन्छ सुदन गुरुङले मिसन लिएर आएको रहेछ।
हो,
जेनजीको त त्यो आन्दोलनमा भाग लिएको त त्यो मात्रै छ नि त मन्त्रीहरूमा होइन, ओके।
सुदन गुरुङ मात्रै हो।
त्यसले जेनजीको मुद्दाको त्यो मिसनरी एक्टिभिटी म उसले उठाएको छ नि, यो मैले गर्नु छ भने सो सुदनले मिसनरी हिसाबबाट मिसन लिएर आएको रहेछ। ऊ मात्रै रहेछ त्यहाँ मन्त्रालयमा, ऊ मात्रै रहेछ, उसले गर्यो देखायो, लाग्यो पनि त्यसो गरेर। अनफर्चुनेटली नेपालको सतीको शराब बिचरा ऊ चाहिँ नि फस्यो, काण्ड आयो।
उसको आफ्नै काण्ड आयो।
अब
अब राम्रो गर्ने मान्छेलाई काण्ड त आइ नै हाल्छ भने जस्तो। अब फेरि जो अहिले भनेपछि नेपाली जनताले सुदन गुरुङलाई मिस गर्नुपर्छ।
मैले त मिस गरेको छु, मैले त त्यसपछि के काम अगाडि बढेको थिएन। यो सुकुम्बासी काम अगाडि म भन्दै भन्दिनँ, त्यो त मेरो त्यो स्थानीय विकास मन्त्रालयको हो, हामी काठमाडौँ नगरपालिकाको हो। त्यो प्रधानमन्त्रीको यत्रो देशव्यापी समस्याहरू छन्, उसको प्राथमिकता हो त्यो। हाम्रो भरतपुर, हामी पोखराको एयरपोर्ट इन्टरनेसनल चल्न सकेको छैन, भैरवको एयरपोर्ट त्यत्रो लगानी त्यत्रो ऋण बोकेका छन्, त्यो चल्न सकेको छैन। इक्जाम्पल दिए तपाईँ, त्यो अर्थतन्त्र यो अवस्थामा छ, मान्छे पलायन हुन परिरहेको छ, त्यता पनि सिनको बाँचेको छैन, हुन त अहिले बेला पनि भएको छैन, तर त्यो पनि के यो सरकारको प्राथमिकता भनेको सुकुम्बासी यत्रो म्यान्डेट दिएको सरकारको यो प्राथमिकता सुकुम्बासी हटाऊ
अब अहिले बालेन शाहको सरकारको विरोध यो कुरामा मात्र होइन, फेरि अर्को घोर विरोध हुने काम गर्दैछन् बालेन शाहको सरकारले। यत्रो दुई तिहाईको संसदमा उपस्थिति छ, सरकारले अब अध्यादेश ल्याउने तयारी गर्दैछन्।
हो हो म सकेको
अध्यादेश ल्याएर चाहिँ अब कानुन बनाउँदैछन् सरकारले। भनेपछि दुई तिहाईको संसदमा उपस्थित छ, आफ्नो अध्यादेश ल्याउनै पर्दैन त, दुई तिहाईमा त्यहाँ पास भइहाल्छ, यसै पनि किन अध्यादेश ल्याउनु पर्यो?
यो अचम्ममा हिजो मैले त्यो सुने, अध्यादेश किन? अध्यादेश अति समस्या पर्यो भने संसद चाहिँ नि छुट्टीमा छ भनेदेखि अति जरुरी काम पर्यो भनेदेखि देश चाहिँ नि समस्या बन्छ भने ल्याइन्छ। यहाँ त संसद छ, पुरा बहुमत छ, त्यसमा चाहिँ राष्ट्रपति छन्, उठ पनि उठ बस बस गर्नुपर्ने राष्ट्रपति छन्, अझै पहिले उनले संसद बोलाए, फेरि यिनले चाहिँ
स्थगित गरौँ भन्ने गरिदिए।
अब त्यो जवाब दिनु पऱ्यो हामीले। किन त बोलाइसके यिनकै उसमा सल्लाहमा बोलाए राष्ट्रपति त्यो, फेरि यिनकै सल्लाहमा झिके, फेरि अध्यादेश ल्याउँछ। यसमा केही त गडबडी छ भए, यहाँ के शङ्कास्पद कुरा भयो?
सरकारभित्र केही न केही गडबडी छ।
डेफिनेटली। जब उनले नै संसद बोलाऊ भने, राष्ट्रपतिले बोलाए, राष्ट्रपतिले बोलाइसकेपछि त्यसलाई फेरि रोके यिनीहरूले, रोकेर फेरि अध्यादेश ल्याउँदैछन् भने के त यो? केही त गडबडी, अध्यादेशमा केही त गडबडी होला नि त। What is this? माने यो त डेमोक्रेसीमा यस्तो पनि केही हुन्छ? माने कति 10 दिनभित्र सबै काम भइसक्यो, बोलाउने, स्थगन गर्ने, अध्यादेश ल्याउने काम त भइसक्यो। माने के हो यो?
भइसक्यो।
केही त कालो त केही छ भए यहाँ, हामीले शङ्का गर्नु पर्यो नि। 2/3 मत झन् झन् छ, त्यसले त त्यहाँ ल्याएर बहस गर्न सक्नु पर्थ्यो, बहस गर्न पनि नसक्ने क्या हो?
यो धेरै टाइम लाग्छ भनेर हो कि क्या हो, यो नलिएर आएको कि के हो?
धेरै त लागे लाग्छ बाबा,
धेरैमा एक हप्ता लाग्थ्यो होला। ल
लाग्छ त लाग्छ, भने पार्लियामेन्ट हो, डिस्कस त गर्नु पर्यो। हामीले किन चुनेर पठाएको थिएन त? कहीँ भोज खाऊ भनेर पठाएको हो? पार्लियामेन्ट हो, डिस्कस गर, नेपालको समस्या डिस्कस गर, निचोड निकाल, बेस्ट सल्युसन के हो त्यसमा अगाडि बढ। पार्लियामेन्टको कामै त्यही हो। अपोजिसनले चाहिँ नि यो ठिक भएको छ, ठिक भएको छैन भनेर राम्रो कामलाई प्रोत्साहन दिने, नराम्रो कामलाई उसले हान्ने, अपोजिसनको काम त्यो हो। सरकारको काम चाहिँ नि अपोजिसन नपेलिकन मुद्दामा राम्रो बहस गर्ने र त्यो राम्रो बहसबाट चाहिँ निस्केको निचोडमा सरकारले आदेश दिने, यस्तो गर्नुपर्छ भनेपछि सरकारले गर्ने। अब त्यो यत्रो म्यान्डेट पाएको सरकारले पनि हाँसो उठ्दो कुरा छ, आफैले बोल्यो, बोलाऊ भन्यो संसद, राष्ट्रपतिले बोलाए, केही दिनभित्र नबोला बन्द गर भने उसले फेरि अनि अध्यादेश ल्याउँछ।
बन्द गरिदियो अध्यादेश।
केही त गडबडी छ अब,
कतै यही सुकुम्बासीको काण्डले प्रतिपक्षले त्यहाँ संसद अवरुद्ध गर्छ, विरोध गर्छ भनेर त यो गरे होइन?
के सक्छन् अब रोज 182 सिट यिनको, 181 सिट त यिनकै छ, यिनको अध्यक्ष आफ्नै छ, यत्रो स्ट्रेङ्थ छ त्यहाँ। प्रतिपक्ष यतापट्टि त्यो पनि युनाइटेड छैनन्, कम्युनिस्टसँग राप्रपा मिल्दै मिल्दैन, मिल्न त सक्दैन, मिल्न पनि हुँदैन।
छैन, मिल्दैन, श्रम संस्कृतिसँग अरू मिल्दैन।
प्रचण्ड अब यो श्रमसँग कोही मिल्दै मिल्दैन भनेपछि श्रमले बोल्ला, बहु राष्ट्रिय प्रजातन्त्र पार्टी श्रमसँग मिल्न सक्छ, उनको विचार एउटै छ नि, राष्ट्रको राष्ट्रवादी विचार छ।
र श्रम मिल्छ।
यी कम्युनिस्टहरू त केही पनि छैन, खतम भइसकेको छ, उनीहरू मिल्ने कुरा, उनीहरू यिनीहरूले पनि मिल्ने हुँदैन, तिनीहरूले चेष्टा गर्लान्, तिनीहरू मिल्न हुँदैन। ओके, भनेपछि के त्यो केही फितलो अपोजिसन भएमा यत्रो पावर भएको छ, तर्सिनु पर्छ। तर
संसदको अपमान गरेको हो अहिले बालेन शाहको सरकारले अध्यादेश ल्याएर।
अहिले हेर्दाखेरि सांसदहरूको अपमान जस्तै देखियो, किनभने संसदले डिस्कस गरेर कुरा छलफल गर्ने कुरामा त्यो नगरेर अध्यादेशै ल्याएर गर्नु खोजी सरकारले बाइपास गर्यो। त्यो अहिले यत्रो म्यान्डेट भर्खर इलेक्सन भएको छ, एक महिना मात्रै भएको छ, त्यो इलेक्सनमा चाहिँ त्यो संसदले चाहिँ नि उसले चाहिँ नि बाइपास गर्यो, त्यो त एकदम राम्रो कुरा भएन। त्यसलाई अपमान भन्नुहोस्, त्यसलाई बेइज्जत भन्नुहोस्, जेसुकै नाम दिनु, तर राम्रो चाहिँ नि भएन।
फेरि कुन कानुन ल्याउन खोजेको रे भन्दा जुन राजनीतिक नियुक्ति पाएका कर्मचारीहरूलाई हटाउने रे, अब 1500 हो कि 2000 जना कर्मचारी छन् रे, तिनीहरूलाई तत्काल बर्खास्त गर्ने रे, त्यसको लागि यो कानुन अध्यादेश ल्याउन खोजेको रे।
त्यो चाहिँ बहस गर्नु त आखिर पार्लियामेन्टमा अपोजिसन पनि छ, बहस गर्नु, उनको पनि विचार सुन्नु न। आखिर डेमोक्रेसी हो, विचार सुन्न त पऱ्यो नि। तिमीसँग त्यो पास गर्ने स्ट्रेङ्थ तिमीसँग छ, पास हुन्छ हुन्छ, तर अपोजिसन बोल्न त देऊ कि हामीले यो यो गरेका थियौँ, यो यस्तो छ, यो हिसाब यो गरेका थियौँ, के त बोल्न देऊ उनलाई पनि। मुखै ट्याप बन्द गरेर यो हामी पास गर्छौँ त्यो भन्न मानिन्न। त्यत्रो चाहिँ मेजोरिटी छ, के को डर? तर हो, बहस त गर्नुपर्छ। एउटै व्यक्तिलाई पनि यसले पनि त्यहाँ बहस गर्न पाउनुपर्छ कि तिम्रो यो गलत छ भनेर हामीले सुन्नु न, गलत भन्छन् यिनले, गलत होइन भन्छन्, ठिक छ, अनि जनताले डिसाइड गरौँ न। तर मुख्य कुरा के बहस चाहिँ गर्न पर्छ। अहिले बहस गर्न नदिनु त्यहाँ डेफिनेटली संसदको चाहिँ नि संसद हेपेको चाहिँ नि हो, अनदेखा गरेको चाहिँ हो, हेपेको चाहिँ नि हो।
तपाईँले यो भित्र केही न केही कालो छ, केही न केही चाहिँ छ भन्नुभएको थियो।
या म त्यही भन्छु,
यो अहिले फेरि रासोपाभित्र पार्टीको आन्तरिक कुराको कुरा पनि आइराखेको छ। यो विदेश भ्रमण, भारत भ्रमणमा जानको लागि बालेन शाहले अहिले तीव्र तयारी गरिरहेछन् भनिरहेछन्। रवि लामिछानेले नि विदेशीसँगको एउटा आफ्नो नेटवर्क अलिकति बढाइराखेका छन्, बालेन शाहभन्दा आफू अलिकति अग्रस्थानमा विदेशीको सम्पर्कमा हुन खोजिरहेछन् रवि लामिछाने भनिरहेछन्। यो बिचमा रवि लामिछाने र बालेन शाहको बिचमा खटपट भएको भन्ने कुरो पनि आइ नै राखेको छ।
फेरि यो सुकुम्बासीको काण्डले पनि यो बिचमा अझै यो दायरा बढाएको छ भनेको छ।
हो
किन रवि लामिछानेले म छाती थाप्छु भनेको थियो सुकुम्बासी बस्तीमा, बालेन शाहले जबरजस्ती डोजर पेलेर लगिदिए।
हो, बोल्नु सकेन।
अस्ति सोद्धाखेरिमा किन तपाईँ छाती थाप्नु जानु भएन रवि लामिछानेले सोद्धाखेरिमा अब बालेन सरकार हाम्रै सरकारले गरे हो, हाम्रो सरकारले गरेपछि म गाजस बराबरै हो भन्ने तरिकाले उहाँले कुरा टार्नुभयो। त्यो हिसाबले कतै यो रासोपाभित्र खटपट भएको छ, रवि लामिछाने र बालेन शाहको बिचमा खटपट भएको छ, त्यस कारणले अध्यादेशको बाटो रोज्यो बालेन सरकारले भन्न सकिन्छ?
हुन सक्छ, हुन सक्छ र हामीले एक्सपेक्ट पनि गरेकै हो। त हाम्रो आशा थियो कि नहोस् भनेर। मिलेर बस्यो भनेदेखि यिनीहरूले नेपालमा धेरै काम गर्न सक्छन्। खटपट हुने बित्तिकै त फुट्यो भनेदेखि त मिलिजुली सरकारमा जानुपर्छ, अब उही ब्याक टु मङ्गलबान भइन्छ नि। त्यसैले तर ठिक हो, तर मलाई लाग्दैन अहिले चाहिँ नि बालन र रविको उजागर भइसकेको छैन कुनै एकदम एकदम
बाहिर देखिसकेको छैन, तर सामान्य अवस्था छैन,
त्यसै। तर सामान्य नभए पनि भित्रभित्र गुम्स्या छ भने पनि आजको दिनमा संसदमा त्यो उनले त्यो ल्याएको चाहिँ मुद्दा चाहिँ नि त्यो 181ले चाहिँ नि त्यहाँभित्रै यिनीभित्रै झगडा पर्ने त्यो अवस्था म देख्दिनँ, त्यो चाहिँ छैन।
त्यो स्थिति छैन।
मैले भन्छु अपोजिसन बोल्न दिनुपर्छ, अध्यादेश ल्याउनु हुँदैन, ल्याउनै हुँदैन यो अध्यादेश अहिले, किन यहाँ मुद्दा पर्छ, कुनै मुद्दा हाल्छ सुप्रिम कोर्टले। किन पार्लियामेन्ट छ बाबा, पार्लियामेन्ट छ, भर्खर इलेक्सन भएको छ, यो त बेइज्जत हुन्छ पार्लियामेन्टको पनि। मुद्दा आउँछ भने हाल्छ कसै सुप्रिम कोर्टमा, यो अध्यादेश हामी मान्दैन भन्छ, मुद्दा हाल्छ, पक्कै हाल्छ कसै सुप्रिम कोर्टमा।
त्यही त। अब यो बिचमा रवि लामिछानेले अस्ति एउटा भन्दै थिए, जुन एउटा काण्ड आएको थियो, हेडमास्टरले नमस्ते नगरेको अनि त्यस कारणले झाँको झारेको एउटा काण्ड आएको थियो विश्वराज पोखरेलको रासोपाबाट चुनाव जितेको कुरा, त्यो विषयमा र अर्को उता खगेन्द्र सुनार भन्ने व्यक्तिले नि एसपीलाई थुतेर घिसार्छु भन्ने कुरामा चाहिँ अस्ति रवि लामिछानेले भन्दै थिए, यो रासोपा मालिक बन्नको लागि होइन, मालिक बन्न मन भए अन्तै गए हुन्छ, रासोपा त सेवक हो, सेवक बन्ने भए मात्रै यहाँ रासोपामा आउनुहोस्, म सबै साथीहरूलाई अनुरोध गर्छु भनेर जुन रवि लामिछानेले चेतावनी दिए, यसको अर्थ चाहिँ अन्तसम्म पुग्छ, बालेन शाहलाईसम्म त यसको अर्थ लाग्छ कि क्या हो भन्ने कुरा गर्छन्।
हो हो हो,
बालेन शाहले अहिले देखाएको जुन शैली मालिक बन्न खोजेको जस्तो स्थिति देखिएछ, म एउटा शासक हुँ भन्न खोजिएको छ, सेवक हुँ भन्ने स्थिति र बालेन शाहले पनि गरेका छैनन्। कतै नाङ्लो ठटाएर हात्ती तर्सा भने जस्तो विश्वराजहरूलाई भनेर चाहिँ बालेन शाहलाई तर्साएको त होइन रवि लामिछानेले यो
रवि लामिछानेले त भन्नु चेतावनी दिया भने नि, चेतावनी होइन, महाको फितलो चाहिँ नि एउटा रिक्वेस्ट गरे, महाको फितलो।
अभिव्यक्ति
यो के बालन शाहले भन्न सकिँदैन कि प्रधानमन्त्री हो, उसले भर्खर आएको प्रधानमन्त्री पद छ, प्रधानमन्त्री अहिले उसले सोचेको छ कि म प्रधानमन्त्री, मैले गर्नुपर्ने काम गरेँ, सिधो। अहिले चाहिँ अहिले बालन शाहले राजा नै हुनु खोजे त्यो भन्ने मिल्दैन, अहिले मिल्दैन। तर रवि लामिछानेले त्यो बोल्ने होइन, उसले तुरन्त बोलाएर तिनीलाई चाहिँ इमिडिएट स्पष्टीकरण मागेर पार्टीबाट हटाउनु पर्थ्यो, कारवाही गर्नु पर्थ्यो।
कारवाही गर्ने।
अब तपाईँले यसो गर्न हुँदैन, चाहे तपाईँ जानुहोस्, नभएदेखि आउनुहोस्, यो के यो माया प्रीति हो? तपाईँ मसँग गर्लफ्रेन्ड भए आउनुहोस्, म नभएदेखि अर्कोसँग जानुहोस् भनेको कुरा पनि यो त त्यो भन्न पाइन्छ? रवि लामिछाने त त्यस्तो घोर अपराध हो त, घोर अपराध हो। त्यो पार्टी जसमा हामीले त्यत्रो विश्वास गरेर जनताले यत्रो मत दिएको, स्वच्छ पार्टी, अनैतिकता छैन, कम्प्लिट आचरण ठिक छ, यिनले त हामी मत दिएमा यो घन्टीमा मान्छेले भोट दिएको छ, मान्छे व्यक्तिले भोट दिएकै होइन, तपाईँ थाहा छैन, घन्टीलाई भोट दिएको छ।
हो हो, घन्टीलाई दिया हो।
किनभनेदेखि यो घन्टी शुद्ध छ भनेर त्यसमा यो दुइटाले जसो गऱ्यो भनेदेखि तत्काल बोलाएर यो कुहिएका यो दुइटा चाहिँ यो नङहरूलाई चाहिँ काटेर फ्याँकिहाल्नु पर्थ्यो, तर उनले त्यो गरेनन्। ए यस्तो गर्न हुँदैन, हामी यस्तो होइन, हामी सेवक हो। सेवक भएपछि त्यो बोलाएर स्पष्टीकरण तीको ती लिएर ल निष्कासन गर्दा सिधो सांसद पद पनि जान्थ्यो, पार्टीबाट निष्कासन गर्ने बिच सांसद पद पनि जान्थ्यो।
हेडमास्टरले नमस्ते नगरे भनेर त्यसरी हेडमास्टरलाई थर्काउनु चाहिँ कतिको ठिक हो त डाक्टर साहब? यो
त्यो हेडमास्टरले कति बच्चो नेपालको भविष्यलाई सुनिश्चित गरे, त्यो चाहिँ नि जो जसले जो एआइजी एक्स उसले के गर्यो, डन्डा चलाउनु बाहेक, कसैले जेल ठोक्नु बाहेक र पुलिसलाई हप्की र धप्की लाउनु बाहेक उसले के गरेको छ?
माननीय जस्तो मान्छे आउँदा नमस्ते नगर्ने?
माननीयले हेर्नु, इज्जत कमाउनलाई इज्जत कमाउनुपर्छ। तपाईँले इज्जत कसै दिँदैनन्, इज्जत भने कमाउनुपर्छ कि भने तपाईँ त्यस्तो काम हो जनताले वाह वाह, म नगर भने पनि होइन हजुर। आज राजा के हेर्नुहोस्, म सुन्छु पोखरामा राजा विदाउट एनी सिक्योरिटी घुमेका छन्।
हो, हिँडिरहेछन् अहिले।
हेर्नुहोस् त्यो कत्रो इज्जत कमाएछ राजाले। त्यो राजाले माने ज्ञानेन्द्रले फ्याँकिसकेको हो नि त, आज उसलाई कत्रो डर हुनुपर्ने हो, पार्टीले म लखेर चाहिँ खोइ त जनता त यदि साथमा चाहिँ एकै हिँडाएको थियो पोखरामा।
भनेदेखि इज्जत, मान्छेको प्रेम कमाइन्छ, त्यो कसै सोझै आएर दिँदैन भए, त्यो दिँदैन। र चाहिँ यो हेडमास्टरले यति काम राष्ट्रको लागि गरेको छ, यसले के गर्यो? एआइजीले के गर्यो? सांसद बन्यो त उसले बनाए होइन, घन्टीले बनाएको, घन्टी छाप।
घन्टीले भनेको
यी सांसद होइन, यी व्यक्ति छाप होइन कि सांसद छाप हो, घन्टी छाप हो, सबै घन्टी छाप हो।
चुपचाप घन्टी छाप हो नि त। त्यस कारणले उनले मास्टरलाई थर्काउनु जरुरी थिएन,
जरुरी होइन, अन्याय गर्यो भने निकाल्नुपर्छ, निकालिहाल्नु, कुरै राख्ने कुरै आउँदैन।
निकाल्नै पर्ने अपराध गरे हो र।
केही गरेर ओ यस, अहिले त एब्सोल्युटली हो। आजको दिनमा यो पार्टी जुन चाहिँ मत पाएको छ, उसलाई जुन चाहिँ जनता जुन नजरले हेरेका छन्, निकाल्नै पर्छ। किन भनेदेखि यो कुनै अनपढ व्यक्ति होइन, पढा लेखा व्यक्ति, जानेको व्यक्ति, एआइजी जस्तो पदमा पुगेको व्यक्ति जान्नुपर्छ पर्दैन कसरी बिहेभ गर्ने मान्छेसँग।
उहाँले सार्वजनिक रूपमा माफी मागिसक्नु भएको छ, माफीले हुँदैन,
माफी माग्यो, कोसँग माग्यो? त्यहाँ सब हेडमास्टरको त नाम पनि छैन, के कुरा गरेँ? मैले त पढेको छु, मैले त पढेको छु।
छैन छैन हो।
तपाईँसँग
जनतासँग माफी गरेर मैले अस्वाभाविक गतिविधि गरेँ त्यस कारणले माफी मागेँ।
जनताले माफ दिन्न तपाईँलाई। हेडमास्टर त के तपाईँ खुट्टा ढोग्नुहोस्, तपाईँ हेडमा हो खुट्टामा गएर ढोग्नुहोस्, तपाईँ ढोगेर चाहिँ नि सरी मैले त अति अन्याय हुनु, अति अन्याय गरेँ त भन्न पर्छ कि उसले भने तपाईँले हामीलाई जिताइदिनु भयो, हामी तपाईँको सेवक हौँ, म तपाईँलाई के गर्न सक्छु त्यो सोध्न म तपाईँ आज आएको छु यहाँ। म तपाईँलाई फुलमाला ल्याएर तपाईँले हामीलाई जे गर्नुभयो त्यसको लागि म धेरै आभारी छु। त्यो पो भन्नुपर्ने ठाउँमा चाहिँ त यो गर्ने हो, यसलाई निकाल्नै पर्छ।
हेडमास्टरले पनि माफी मागिसके, मैले माननीय आउँदाखेरिमा मैले थाहा पाइनँ त्यस कारणले मैले गर्न पाइनँ, त्यस कारणले माफी माग्छु भनेर भनिसक्यो हेडमास्टरले।
हेडमास्टर विचार तर्स्यो नि त, तर्स्यो नि त, एक्ज्याक्टली नेचुरल हो नि त।
जागिर खाइदिएला भनेर डरा हो।
आज नेपालमा चलन त्यही हो नि। एआइजी जस्तो मान्छे उसले अब गुन्डा पनि पाले होला, पुलिस पनि उसको हातमा होला नि, ठडाउला पनि आखिर त बिचरा हेडमास्टर विकट ठाउँमा छ, उसले बच्चाहरूले पढाएको छ। ए सबभन्दा दुःखी चाहिँ टिचरहरू त छ नि।
हो।
काठमाडौँ या सहरी क्षेत्रको कुरा छोडौँ, ती त युनियन खडा गरेर नयाँ मोज गरेका छन्, त्यो बाहिरका टिचरहरू त सबभन्दा दुःखी छन्। पैसा पनि कम छ, पढाउनु परेको छ विद्यार्थीहरूलाई, साधन छैन। आज कम्प्युटर युगमा चाहिँ नि स्लेटमा लेख्न परिरहेको छ, बोर्डमा लेख्न परिरहेको छ।
हो।
त्यसोमा हेडमास्टर भएर त्यहाँ काम गरेको छ बाबु बिचराले, कति ठुलो राष्ट्रको लागि त कत्रो then दिएको छ हेडमास्टरले। यो एआइजीले के दिएछ, के दिएछ?
अब अहिले फेरि रासोपाको नेताहरूको विभिन्न कुराहरू बाहिरिरहेको बेलामा तपाईँले अघि कुरा गर्नुभयो राजा उतातिर आफ्नै सेक्युरिटी बिना सेक्युरिटी हिँडिरहेको कुरा अहिले मान्छेले तुलना गर्दैछन्, दुईटा भिडियोलाई एकै ठाउँमा देखाइरहेका छन्।
हो,
राजा सेक्युरिटी बिना एक्लै गल्ली गल्लीमा हिँडिरहेको देखाएको छ, अर्को एउटा रासोपाबाटै जितेको सांसद गाउँतिर जाँदाखेरिमा काँधमा बोकेर फुलै मालै माला लगाएर काँधमा बोकेर हिँडिरहेको दृश्य नै देखाइराखेका छ। घाम नि छैन पानी नि छैन, बसिरहेको बेलामा एउटाले छाता उडाएर बसिरहेको दृश्यहरू पनि आइराखेको छ। अब यो हेडमास्टरलाई थर्काएको कुरो त आइ नै गयो। यो हेर्दाखेरिमा रासोपाको सांसदहरू त ठालु ठालु बन्न थाले त अहिले त फेरि राजाभन्दा पनि बढी भए।
केही फरक भएन, केही फरक भएन। हामीले चेन्ज खोजेको जनताले, चेन्ज, परिवर्तन, टोटल परिवर्तन। हामीले आम परिवर्तन, आमूल परिवर्तन खोजेको थियौँ। त त्यो परिवर्तन मान्छे मनबाट पहिले आउँदो रहेछ। पहिले मन परिवर्तन नभइकन एक्सन परिवर्तन हुँदो रहेछ, मन परिवर्तन भएन। त्यो एआइजीको पनि त्यही छ, त्यो पोख्लौी के हो, उसको पनि मन परिवर्तन भएन, उनी पुरानै पुलिस के आयो।
पुरानो ढर्रा शैलीमा आए।
अब यो जुन फुलमाला
यो काँधमा चढेर हिँड्ने चाहिँ झन् सबैभन्दा कान्छो सांसद भनेर चिनेको केपी खनाल भन्ने उताबाट जितेको कान्छो सांसद।
अब हेर्नुहोस्, उसले त आउनुहोस् मेरो बुढी चढ्नु भने पनि अबै हुँदैन है बा, त्यो तपाईँले म पो तपाईँले कानमा बोक्ने म पो आएको छु त, तपाईँले मलाई बोक्ने हो, हामी त देश तपाईँलाई बोक्नु पनि आएको छौँ, हामी तपाईँको सेवक हौँ, म तपाईँको भरिया हुँ भन्न सक्नु त्यो मन चेन्ज भएन।
छाता ओढेको पनि झनै हाँसो लाग्दो दृश्य छ।
त्यो
कसैले छाता ओढेको छैन, घाम नि छैन पानी नि छैन, ठुलो छाता एकजना ओढाएर बसिरहेको छ राजाको शैलीमा।
अब त्यो चाहिँ नि भने यस्तो कुरा चाहिँ हुँदाखेरि चाहिँ मान्छेले चाहिँ त्यही हो, आमूल परिवर्तन खोज्यौँ माने मुलुकको लागि त पहिले सुरु हुँदो थियो मनबाट, नेताहरूको मनबाट। मान्छेको मन त चेन्ज भइकन परिवर्तन भइकन उनीलाई जिताइदियो, तर नेताहरूको मन जितेर आउने नेताहरूको मन पहिले परिवर्तन हुनुपर्दो भएन। कोही राजा जस्तो भइदिए, कोही चाहिँ नि हामी धनी धनाढ्य छौँ, हामी गरिबलाई मतलब छैन, कोही चाहिँ अब बुढी नै चढ्ने, कोही चाहिँ हेडमा धम्की दिने, मन परिवर्तन भएन।
अब यो सबै दृश्यहरू देख्दा त पक्कै पनि तपाईँले भनेको जस्तो यो सुकुम्बासीदेखि गरिबहरूले त के सोच्दा हुन्, बरु हाम्रो नेता त हर्क साम्पाङ नै हुन् भनेर सोच्दा हुन्। हर्क साम्पाङ चप्पल लगाएर हिँडिरहेको हुन्छन्, उहाँले त्यस्तो रवास केही पनि छैन, गाडी साडी पनि खासै चढ्नुहुन्न, लङठङ लङठङ हिँड्नुहुन्छ।
मैले
त्यो हेर्दा त हर्क साम्पाङलाई पो नेता मान्छन् अब यी गरिबहरूले त।
स्योर मान्छन् त, पहिले पहिले संसारमा कम्युनिजम कसरी आयो त? यही नै हो, जारहरू थिए एक, अब चाइनामा एम्पररहरू थिए, उहाँ जारहरू थिए, यिनको चाहिँ रवाफ, यिनको चाहिँ त्यो पेलाइमा चाहिँ गरिबहरू पेलिँदा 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 अनिखेर चाहिँ कम्युनिजम आयो चाहिँ नि यिनीहरूलाई खत्म पारे नि त। यहाँ पनि त्यही हो। त्यसरी हर्क साम्पाङ पहिले भने तपाईँ धरती पुत्र हो यहाँ हर्क साम्पाङ, त्यसलाई धरती पुत्रको छ। त्यो जति अहिले सबै यो नेताहरूमध्येमा साँच्चीकै धरतीको मात्रै विचार गर्ने, ग्रास रुटको विचार गर्ने, माटोको विचार गर्ने त्यो हर्क साम्पाङ त हो नि अहिले पक्का।
गरिब जनताकै विचार गर्ने,
अब उसले त्यसमा यो अहिलेको भएको घटनामा विरोध गर्छ भन्दै I agree, उक्साउनु चाहिँ भएन। त्यति मात्रै उसले आफ्नो दिल देखायो, मन देखायो, उसको मन दुखेको छ, मलाई थाहा छ। ऊ त्यो त धनी परिवारको होइन, बालन शाह जस्तो धनी होइन। यहाँ त सुन कति देखिहाल्नुभयो, स्ट्याटसबाट लेखेर कति करोडौँ रुपियाँ आउँदो छ यहाँ त डलरबाट। मैले सुनेको छ बालन शाहको स्ट्याटस जाने बित्तिकै 4 मिलियन फलोवर रहेछन्। त्यसमा 1 मिलियनले मात्रै पनि हामी लाइक भन्दा पैसा गुर्र आउँदो रहेछ, थुप्रो आउँदो, सुरु आउँदो रहेछ।
थुप्रो लाग्छ।
तपाईँहरू भिडियो खिच्नुहुन्छ, तपाईँले यति आउँछ, उसले त एउटा स्ट्याटसमा त यति आउँदो रहेछ भनेदेखि कहाँ धन सम्पत्ति कहाँ पुग्यो
अब नेपालमा यो के क्लासिफिकेसन हुँदैछ हो? यो धनी र गरिब बिचको एउटा जुन यो वर्गीकरण छ यो हुँदैछ।
हो। अहिले त अहिले देखियो,
अब बिचमा अलिकति सेलाएको जस्तो स्थिति थियो, अब झन् हर्क साम्पाङ गरिबको नेता, बालेन शाह धनीको नेता भनेर अब क्लासिफिकेसन हुँदैछ यो वर्ग।
अहिले देखियो, अहिले त मैले पनि भने देखियो के भने अहिलेको सम्पत्ति विवरण हेर्दाखेरि धनी धनाढ्य गभर्मेन्टले गरिब निमुखा घर पनि नभएका सुकुम्बासीहरूलाई पेल्यो, त्यो हामी त्यही देखाएको छौँ। अब त्यसमा हर्क साम्पाङले उनलाई साथ दिन्छ भनेदेखि अचम्म कुरा के भयो, धरतीपुत्र त्यो हो, यी चाहिँ हावाको पुत्र भए।
अस्ति त्यो जुन सुकुम्बासी बस्तीमा डोजर लगाएको प्रसङ्गमा त्यो सुकुम्बासी बस्तीमा चर्च पनि ढलेको रहेछ, 2-3 रोपनीको जग्गामा बनाएको चर्च ढालियो। त्यो चर्च ढलेको देखेर चाहिँ हर्क साम्पाङलाई पिर परेर हर्क साम्पाङलाई रिस उठेर बालेन शाहको विरोध गरे भन्छन् नि मान्छेहरू, हो त्यस्तै हो?
I doubt it. Harka साम्पाङले चाहिँ नि आफ्नो धर्म संस्कृति कुरा गरेका छन् जहिले पनि हो। हाम्रो धर्म संस्कृतिले कुनै अरू धर्मलाई चाहिँ मार्छ भन्दैन, हामी कसै धर्म परिवर्तन गरेर भन्दैन। हाम्रो यहाँका माटोको धर्महरूले हामी कसै धर्म परिवर्तन पनि गराउँदैनौँ र तर अन्य धर्मलाई दुःख दिए पनि हामी सहँदैनौँ। हाम्रो धर्म त्यो छ, सेक्युलरिजम भनेको त्यो थियो। अनफोर्चुनेटली यहाँ त धर्म निरपेक्ष भनेको त पोलिटिकल धर्मनिरपेक्ष हो नि त। यहाँको धर्मलाई मार्छ, चर्चहरूलाई बढ्न देऊ। तर हर्क साम्पाङ चाहिँ नो, हर्क साम्पाङले चाहिँ नि आज यहाँको माटोको धर्म संस्कृतिलाई संरक्षण गर्ने व्यक्ति हुन्, उनले त्यसको कुरा धर्म संस्कृति संरक्षण कुरा गरेको छ नि हो।
अनि चर्च ढालेको देख्दा हर्क साम्पाङलाई रिस उठेको?
त्यो विचार भएको मान्छेले अरू कुनै धर्मलाई नमार्छ, मार्न हुँदैन, दुःख त लाग्छ। भोलि भोलि कुनै मस्जिद मास्यो भनेदेखि उनले चुप लागेर बसेको छ, आफ्नो धर्म गरिरहेको छ, म के हो, उसले चाहिँ धर्म परिवर्तन गर्न लागेको छ, उसले यहाँको हाम्रो धर्मावलम्बीलाई पैसा दिइदिकन धर्म परिवर्तन गरेको छ, नेपालको परिस्थिति सामाजिक परिस्थिति नै खतम गर्न खोज्दा अनि म भन्छु अट्याक गर, होइन त, नत्र आरामसँग बसेको छ, चर्चले आफ्नो काम गरेको छ। हाम्रो त्यो धर्म परिवर्तन गरेको छ भनेदेखि अनि हामी विरोध गर्छौँ।
सुकुम्बासी बस्तीभित्र चर्च रहेछ ढालिदियो, त्यो त्यसमा के अपराध भयो र? अरू सबैको घर त ढल्यो, चर्च ढल्नु ठुलो कुरो हो र?
अपराध होइन, त्यो अपराध भनेन मैले, तर त्यो दुःख त लाग्छ। जस्तो अहिले सुकुमार क्लियर त गर्नुपर्ने थियो नि त, त्यो क्लियर गर्दाखेरि त कसरी गर्ने भन्ने तरिका मैले ठिक भएन भने नि मैले तपाईँलाई, तरिका ठिक भएन, मुआब्जा कसरी दिने, उनीहरूलाई कसरी कम्पन्सेट गर्ने त्यो कुरा थियो।
हो।
अब चर्चको पनि त्यही हो, दुःख चाहिँ एउटा धार्मिक संस्था ढल्यो, तर अब त्यो ठाउँमा त बनाएको छ भने ढल्यो, यथार्थ ढल्नै पर्थ्यो, तर दुःख त अलिकति यहाँका हाम्रो मौलिक धर्मावलम्बीहरूलाई के छ भने कुनै पनि धर्मलाई चाहिँ नि किन अप्ठ्यारो पार्नु, अब अप्ठ्यारो त भयो तर अन्यथा बनाएको थियो भने गयो।
डाक्टर साहब, अब अन्तिममा अहिले जुन हर्क साम्पाङकै हर्कवाद भन्ने पुस्तक निस्किएको छ नि, यो कसरी हेर्नु भएको छ तपाईँले हर्कवाद?
मैले सुरुदेखि नै जब उसले पहिले त्यो हर्कवाद भन्यो नि इलेक्सन अगाडि नै, मैले यो नचाहिने काम भयो, माओवाद, हर्कवाद, प्रचण्डवाद, यो वाद, यो वाद नभन्न बाबु, त्यति ठुलो आफ्नो त्यति आफ्नो अभिमान नगर न, तिमी गर, तिमी गर्दै मान्छेले भनौँ न तिमीलाई हर्कवाद भनेर, मान्छेले भनौँ कि यो त्यो आफै चाहिँ मै हर्कवाद भनेदेखि म भोलि जर्नल, म भोलि कर्नल भन्ने पनि त्यसो गर्नु हुँदैन कि, त्यो चाहिँ उत्ताउलोपन देखिन्छ। मैले पहिले इलेक्सन अगाडि नै उनले हर्कवाद भनेको थिएँ नि, मैले त्यो बेला भनेको थिएँ हर्क साम्पाङ यसो नभन्नुहोस्, त्यस्तो भन्न हुँदैन, तपाईँ काम गर्दै जानुहोस्, मान्छे तपाईँलाई इज्जत दिन्छ, तपाईँको विचारलाई इज्जत दिन्छन्, त्यो उनले आफै भन्नु न, तपाईँले मैले हर्कवाद त्यो भन्न हुँदैन।
हो, त्यतिखेर त हर्कवाद भयो त, अहिले त हर्कवाद भनेर प्रतिपादन, सिद्धान्त प्रतिपादन गरेर पुस्तक विमोचनै गरिसके।
म त्यो चाहिँ त्यस्तो कुरा मलाई चित्त बुझ्दैन। मलाई दुई तिनवटा चित्त बुझ्दैन। शालिग उद्घाटन मन पर्दैन, पुस्तक विमोचन पनि मलाई त्यस्तो पनि मन पर्दैन। गरे ठिक छ, विमोचन भन्छन् गर्छन्, त्यो प्रचार प्रसार हो गर्छन्, तर मलाई शालिग उद्घाटन मन पर्दैन, पुस्तक त्यति मन पर्दैन, शालिग त मलाई मनै पर्दैन उद्घाटन चाहिँ, यो पनि मलाई त्यस्तो मन पर्दैन। अब हर्कवाद भएर गर्छु भन्दा मलाई के मन पर्थ्यो? मन पर्दैन नि त्यो मन पर्दैन।
हर्कवाद, अब मार्क्सवाद लेनिनवाद भने जस्तै हर्कवाद यो भोलि पर्सि सयौँ वर्षपछि एउटा ठुलो सिद्धान्त बन्छ रे यो।
त्यो म भोलि म उहाँलाई भन्छु त्यस्तो नगर्नुहोस्, सिद्धान्त जनताले बनाउनु न, तपाईँले किन आफैले किन अगाडि लिनु? आफै सर्दाखेरि त्यो चाहिँ त्यही कुरा जो राम्रो हुनसक्थ्यो त्यो कुरा चाहिँ नेगेटिभमा जान्छ। तपाईँले भन्यो होइन,
हर्कवादको मुख्य सिद्धान्त भनेको श्रम, संस्कृति, प्रविधि, यस्तै यस्तै कुरा हो रे। अनि गरिबको आँसु देख्दाखेरिमा सहयोग गर्नु नै हर्कवादको सिद्धान्त हो भन्छ।
भन्यो न, I agree. हर्कवाद भन्नु जनताले ओहो हेर हर्कले कस्तो राम्रो गरे, यो त हर्कको पो चाहिँ प्रिन्सिपल रहेछ भन्नु एउटा कुरा। तर मैले आफै चाहिँ मेरो बाद भन्नु, अब भोलि म सुन्दरबनी बाद भन्नु भने त्यो भएन नि। म बिहान 3 बजी उठ्छु सुन्दर बाद भने एकदमै भएन नि बाबा, त्यस्तो गर्न हुँदैन बाबा।
होइन, श्रमको त पिता भन्छ नि त हर्क साम्पाङलाई, त्यस कारणले अनि श्रम संस्कृति पार्टी छ, त्यस कारण हर्क हो, उहाँको नाम हर्कवाद राखिदिए के भयो र?
म त होइन, म हुँदैन, त्यो आफ्नो आफ्नो बढाइ गरेर ठहरिन्छ कि आफ्नो बढाइ गर्नु हुँदैन, त्यो नेगेटिभ इम्प्याक्ट आउँछ। तपाईँले मान्छेले पो तिमीलाई कदर गर्नुपर्छ, मान्छेले तिमीलाई चाहिँ माथि उठाउनुपर्छ। हर्क साम्पाङ यो हो बात पनि भन्नु पर्दैन, मान्छेको दिलमा तिमी माथि पुग्यो। आज राजा ज्ञानेन्द्रको जति पोलिटिकल पार्टी ठटाए पनि एक्लै हिँडिरहेको छ, मान्छेको मनमा छ नि त ऊ, त्यही भएको छ अहिले।
हो।
अब उसको हर्कवाद, उसले हर्कवाद भन्ने पनि जनताले भन्छ कि हेर हर्कको कस्तो प्रिन्सिपल, प्रिन्सिपल भनेको वाद हो, कस्तो प्रिन्सिपल, कस्तो सिद्धान्त भने अब हर्क साम्पाङको यो सिद्धान्त भनेपछि हर्कवाद भयो नि त, त्यो मान्छेको मनमा छ त्यो, तिमीले आफै चाहिँ हर्कवाद भन्नु त्यो उचित भएन, यस्तो काम नगर्नु।
हो। डाक्टर साहब, समय समाप्तको लागि धेरै धन्यवाद।
Thank you.